नेपाल बार एसोसिएसनका अध्यक्ष प्राध्यापक डाक्टर विजय प्रसाद मिश्रले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको छ। काठमाडौँमा आयोजित मानसिक सुस्वास्थ्य र तनाव व्यवस्थापन विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले गोला प्रथा पेशी प्रणाली हटाउने तयारीप्रति आपत्ति जनाउनु भएको हो। उहाँले गोला प्रथा मार्फत पेशी तोक्नुको सट्टा प्रधान न्यायाधीश स्वयंले पेशी तोक्ने प्रणालीले न्यायपालिकालाई राजनीतिक प्रभावतर्फ धकेल्ने चेतावनी दिनुभयो। उहाँले सर्वोच्च अदालतमा लागू गरिएको गोला प्रथा प्रणाली हटाए सशक्त आन्दोलन गर्ने चेतावनी समेत दिनुभयो। प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामाथि प्रश्न उठाउँदै संवैधानिक परिषद मार्फत प्रधानमन्त्रीलाई मनपर्ने व्यक्तिलाई नियुक्ति गर्ने अभ्यासको थालनी गरिएको टिप्पणी समेत गर्नुभयो। उहाँले सरकारको आलोचना गर्ने व्यक्तिलाई झोलेको ट्याग भिराउन हजारौं व्यक्ति परिचालन गर्ने गरिएको समेत टिप्पणी गर्नुभयो। उहाँले अहिले न्यायपालिकाले गम्भीर परिस्थितिको सामना गरिरहेको उल्लेख गर्दै यस्तो परिस्थितिमा कानुन व्यवसायीहरूले विवेक गुमाउन नहुने बताउनुभयो।
यो गोला प्रथा हटाउने भन्ने कुरा आइरहेछ। गोला हटायो भने के आन्दोलन गर्ने भन्ने अर्को एन्जाइटी, अर्को एन्जाइटी। अनि अर्को अब यो हाम्रो न्याय प्रधान न्यायाधीश हुनलाई त्याग तपस्या गरेर बस्नुपर्ने, त्याग तपस्या गरेर बस्नुपर्ने। अब त्यो त्याग तपस्या होइन, प्रधानमन्त्री संवैधानिक परिषदलाई जे मन लाग्यो उसैलाई लगेर अब त्याग तपस्याको सट्टा प्रधानमन्त्रीलाई मन पराउने तत्त्व र व्यक्तित्व विकास गर्नुपर्ने भाष्य पो नेपालमा निर्माण भएको हो कि अब यसलाई स्वीकार गर्ने कि हटाउने? अब जे बोल्दा नि ट्रोल बनाएर यो झोले हो, यो काम छैन यसको भने 10,000 मान्छे परिचालित रहेछ अहिले ट्रोल लेख्ने। अब यो गर्दा नि हामीले विवेक त गुमाउनु भएन। हाम्रो श्रीमानहरूलाई बलियो बनाउने, निर्भीक बनाउने खास भन्ने हो भने वकिलहरूले नै हो।
न्यायालय तथा न्यायाधीशलाई बलियो बनाउने दायित्व समेत कानुन व्यवसायीहरूकै भएको उहाँको भनाइ छ। त्यस्तै सर्वोच्च अदालतका न्यायाधीश सुनिल कुमार पोखरेलले सार्वजनिक चासोका मुद्दामा पैरवी वा फैसला गरेको दिन सामाजिक सञ्जालबाट टाढा रहन न्यायाधीश र वकिलहरूलाई आग्रह गर्नुभयो। उहाँले सार्वजनिक सरोकारको मुद्दाको फैसलामाथि आउने प्रतिक्रियाले न्यायाधीश र कानुन व्यवसायीको मनोविज्ञानमा असर पार्न सक्ने बताउनुभयो। कुनै मुद्दाको फैसला वा बहसपछि सामाजिक सञ्जालमा आउने प्रशंसा र आलोचनाले व्यक्तिमा अतिरञ्जित आत्मविश्वास वा नकारात्मक सोच विकास गराउने भएकोले सामाजिक सञ्जालबाट टाढा रहनुपर्ने उहाँको भनाइ छ।
जुन दिन तपाईले पब्लिकको अलिकति चासो भएको मुद्दामा बहस पैरवी गर्नुहुन्छ या हामी न्यायाधीशहरूले फैसला गर्छौँ, त्यो दिनको बेलुकाको सोसियल मिडिया नहेर्ने। यो कुरा चाहिँ मैले कहाँबाट ड्र गरे हो भने 1992मा इमरान खानको नेतृत्वमा पाकिस्तानले वर्ल्ड कप जित्यो फर्स्टचोटि। इमरान खान चाहिँ लामो समयसम्म पाकिस्तानको के अरे क्याप्टन भएर बसेको थियो। त्यो 1992मा उसले त्यो म्याच जितेपछि, वर्ल्ड कप जितेपछि उसलाई बीबीसीले अन्तर्वार्ता ल्याएको थियो, इन्डिया र पाकिस्तानमा त क्रिकेट हार्यो भने घर चलाउँछन्, जित्यो भने चाहिँ बाटोमा मूर्ति पनि बनाउँछन्। तैँले आफ्नो केटाहरूलाई, आफ्नो खेलाडीहरूलाई यत्रो लामो समयसम्म कसरी मोटिभेट गरिस्? उसले सिम्पल भनेको थियो, हार्यो भने पनि जित्यो भने पनि मैले केटाहरूलाई के भन्थेँ, मेरो फेलो साथीहरूलाई प्लेयरलाई के भन्थेँ भने अगले सुबहका अखबार मत देखना।
न्यायाधीश पोखरेलले तत्कालीन प्रतिक्रिया भन्दा समयसँगै सार्वजनिक धारणा परिवर्तन हुने भएकोले संवेदनशील मुद्दामा संलग्न हुनेहरूले त्यस दिन अनलाइन र सोसल मिडिया नहेर्नु नै उपयुक्त हुने धारणा राख्नुभयो।